आहै सोर्मीलाई भन, आहै वर्ष र दिनको, आहै रमाइलो।
म युके आएको एक वर्ष भएछ। यो टावर अफ ब्रिज हो। वेट, यो कुरा त सबैलाई थाहा छ, तर म यहाँ आएर फोटो क्लिक गरेको 40 लाख तिरेको कमाइलाई थाहा होला। ए, पछाडि फर्केको फोटो पो हालेछु त। Wait a minute. र यसरी म अगाडि फर्किएँ अब। र सबैले दिनमा फोटो खिच्ने गर्छन्, मैले चाहिँ रातिमा फोटो खिचेको छु। विदेश आएपछि घर मिस हुने भनेको फेस्टिभलमा रहेछ। नेपालमा उता देउसी भैलो खेलिरहेको होलान्, म चाहिँ यहाँ 8 घन्टा भाँडा माझे, सरी, सिफ्ट गरेर आएको। फेरि जति साँचो बोले नि नेपालीहरूले बुझ्ने भनेको विदेशमा आएपछि सबैले भाँडा हान्छन्। हिन्दीमा एउटा शाहरुख खानको डायलग छ नि, तर इम्प्रोभाइज by me. London की बात ही कुछ और है, बड़े बड़े घर, महंगे महंगे रूम्स, सिंगल डबल ट्रिपल जो मिलती ही नहीं है, और बस स्ट्रगल, पेन, स्ट्रेस और जब की मारामारी। अनि आइएलआर पाएपछि यो सबै बिर्सिने। हजार सपना बुनेर आएको यो डबल डेकर बसमा बसेर काम र घर, काम र घर गर्दा गर्दै दिन रात बितेको पतै चलेन। छ नि भनाइ एउटा, परिश्रमबाट मात्रै कार्यहरू सफल हुन्छ, केवल इच्छाबाट होइन। जसरी सुतेको सिंहको मुखमा मृग आफै प्रवेश गर्दैन, त्यसै परिश्रम बिना लक्ष्य प्राप्त हुँदैन।
स्वागत छ तपाईँहरूलाई, welcome back to my channel. So आज हामी चाहिँ युकेको भैली, देउसी भैलो कार्यक्रममा जाँदैछु म चाहिँ आज। अब जानुभन्दा अगाडि अलिकति केही राम्रो हुन पर्यो, म चाहिँ राम्रो हुन पर्यो अलिकति। र राम्रो हुनको लागि म चाहिँ एकछिन ऐना हेर्न गइरहेछु र यसो कपाल पनि कोरिदिइहालौँ है। फेरि कपाल जहिले पनि के छ बानी भने चाहिँ मेरो यतै फर्काउने छड्के, किनकि मान्छे त छड्के हुनु हुँदैन, कपाल छड्के हुँदैमा केही फरक पर्दैन। र यसरी मैले आफ्नो कपाललाई छड्के बनाएर अलिकति हिरो बनेर त जानु पर्यो, किनकि त्यहाँ त अहिले सबै राम्रा राम्रा मान्छेहरू आएको होलान् होइन। अब म चाहिँ चिटिक्क परिहालेँ। यति हो हामी केटा मान्छे चिटिक्क हुने भनेको, हामीलाई धेरै टाइमै लाग्दैन, न क्रिम न पाउडर न लिपस्टिक पाउडर, नथिङ एल्स। यो जति गरे पनि आफ्नो देश, आफ्नो देशको कला संस्कृतिलाई चाहिँ भुल्न नसकिने। म युके आउँदा पनि म नेपाली कम्युनिटी खोजेर म अहिले देउसी भैलो खेल्ने कार्यक्रममा जाँदैछु भनेपछि मलाई नेपालको देउसी भैलो धेरै मिस हुन्छ है। अब आज नेपालमा देउसी भैलो खेल्ने कार्यक्रम भइरहेको होला, त्यो देउसी भैलो खेल्ने अनि 10 बजीभन्दा पछाडि खेल्न नपाउने, पुलिस आउने, पुलिसले फेरि लखेट्ने, उस्तै पऱ्यो भने दुई चारजना चपटेवालाहरूलाई चाहिँ अनि कोचिहाल्ने, फेरि त्यो लडाइँ त्यो बिचमा भैली भनेको बेला आएर पछाडिबाट ढाडमा मर्ने गरी हान्छ एउटाले, अनि त्यसलाई अर्कोले फर्काउँछ, अनि त्यस्तै गर्दा झगडा हुन्छ। त्यो चाहिँ मिस हुन्छ। त्यो भएर
Turn right onto Capel Lane.
Right, अब यहाँबाट चाहिँ राइट लिनु पऱ्यो, त्यसपछि फेरि लेफ्ट होला है। मलाई स्ट्राइक गरिदियो, त्यो मिस हुन्छ क्या जति गरे पनि आफ्नो नेपालको चाहिँ। अब विदेश आइ लोकेसन भेटिएको छ र म आज अर्को लोकेसन रहेछ, म अर्को लोकेसनमा चाहिँ पुगेको छु 3 बजेवालाकोमा। अब म 12 बजेवालाकोमा जाँदैछु। I guess Nepali time होला, सुरु भएकै छैन होला देउसी र भैलो कार्यक्रम। अब ठिक छ, नेपाली कम्युनिटी चाहिँ राम्रो रहेछ यहाँ, थोरै लगभग 50-60 जनाको कम्युनिटी छ।
तर राम्रो रहेछ जे होस्, सबै मिलेर चाहिँ यसरी देउसी भैलो कार्यक्रम नै गर्ने भनेपछि जे होस् एकदमै राम्रो चाहिँ कम्युनिटी बनेको रहेछ नेपालीहरूको चाहिँ। मैले चाहिँ I think एउटा सुपर मार्केटमा भेटाएको थिएँ नेपाली एकजना दाईलाई, उहाँले चाहिँ सम्पर्क गरेर अब उहाँको थ्रु चाहिँ जान लागेको म। अब कम्युनिटी चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
Turn right.
Turn right, अब यहाँबाट टर्न राइट। हजुर, ए यहाँ आए पनि आफ्नो कला संस्कृति चाहिँ जोगाइराख्न पाइयो। यो चाहिँ के बनाउनु भएको? यो चाहिँ फिलिउन्डेको छोप, मैले त फर्स्ट टाइम सुने। यो चाहिँ थाहा पाएको छु, त्यो सेलरोटी। यो चाहिँ के बनाउनु भएको? Chicken chilli. Chicken chilli. यो त अचार भइगयो। यो बजाउनु चाहिँ कसलाई आउँछ त? मलाई त आउँदैन। बजाउन आउने ढङ्ग छैन। पैसा होइन पाउन्ड निकाल्नुपर्छ। पैसा होइन पाउन्ड निकाल्न पर्ने हो।
दान दक्षिणाहरू यसरी रेडी गरिसके पछाडि हामीले खेल्ने ठाउँमा, भैली खेल्ने ठाउँमा चाहिँ लिएर राख्यौँ र दुईवटा घरमा मात्रै हामीले भैली खेल्ने निर्णय गरेको थियौँ। मैले भन्दा पनि हाम्रो क्रलीको नेप्लिज कम्युनिटीले र सबैले यसरी आफूले चाहिँ जति सकिन्छ अब भैली खेल्न आएपछि चाहिँ उठाउने कार्यक्रम गरेको थियौँ र मेन चिज चाहिँ उहाँले पछिबाट यसरी लिएर राख्नुभयो, अब जुन एकदम अनिवार्य चिज हो हाम्रो देउसी भैलो कार्यक्रममा। र यसरी पैसा उठाउने र हाम्रो दान दक्षिणा राख्ने कार्यक्रम चाहिँ चलिरहेको थियो। र यसै गरी नै हामीले सबैजनाले उठाएर चाहिँ हामीले थाली भरेका छौँ पाउन्ड्सले। र जानी नजानी मैले यसपछिको भिडियोमा चाहिँ भैली भट्ट्याउने कोसिस गरेको छु।
आहै सोर्मीलाई भन, आहै वर्ष र दिनको, आहै रमाइलो, ए झिलिमिली, ए मनाउँदै, ए हजुरको, ए आँगनैमा, ए आयौँ राजै, ए देउसुरे भन, ए सोर्मीलाई भन, ए देउसुरे भन, ए सोर्मीलाई भन, ए वर्ष र दिनको, ए रमाइलो, ए चाड पर्व, ए मनाउँदै, ए हजुरैको, ए आँगनैमा, ए आयौँ राजै, ए देउसुरे भन, ए यो देउसीले, ए आशिष दिन्छ, ए यो घरका, ए बुढा बाजे, ए बुढी आमा, ए बुबो सरी, ए मैलाई रहुन्, ए मौलाई रहुन्, ए यो घरमा, ए सदाभरि, ए सुख शान्ति। देउसुरे भन, ए सोर्मीलाई भन, ए हामी टाढा, ए भए पनि, ए धर्म कला, ए बिर्से छैनौँ, ए देउसुरे भन, ए सोर्मीलाई भन, ए।
नानीले चाहिँ एकदमै राम्रो नाच्नु भएको थियो, तर अफसोस कपिराइटको कारणले गर्दा मैले अडियो राख्न सकेँ। उहाँ बहिनीको पालोमा चाहिँ नाच्दा नाच्दै बिचमा गीत नै रोकियो र उहाँ डिस्ट्र्याक्ट हुनुभयो यसरी।
साह्रै सक्सेसफुल अनि
राम्रो
ल है, नबिर्सेर गर्नु होला ल।
अलिकति हामीले मिस गऱ्यौँ हजुर। अनि बलराम भाइ,
बलराम त बस्छ होला।
होइन, एन्थनी आउँदैछ। तपाईँ गर्दा चाहिँ
चिसो भयो पैसा।
पैसा होइन, पाउन्ड हो। अब एउटा घर भ्याइसक्यौँ हामी।
जस्तो सोच्यो उस्तै हो जोबाना, झल्की जाने जोबनको भर। गरिहालौ माया यही बेलालाई साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर दिउला पोते दिउला माया।
र अर्को घरमा गइसके पछाडि हामीले यसरी नाच्दै गाउँदै रमाउँदै देउसी भैलो भट्याउँदै रमाइलो गऱ्यौँ। र त्यसपछि फेरि पनि हामीले अब छुटेकाहरू सबैले चाहिँ पैसा उठाएर दान दक्षिणा उठायौँ र फाइनली लास्टमा काउन्टिङ पनि गऱ्यौँ। र दोस्रो घरमा पनि घरबेटीले दान दक्षिणा र मेन चिज दिइसके पछाडि यसरी नाच्दै रमाउँदै गाउँदै अनि सबैजना मिलेर त्यसलाई घुमाएर नचाएर हामीले चाहिँ बिचमा लिएर राख्यौँ। र यसरी विदेशमा पनि देउसी भैलो मिलेर ग्रुपहरू नेपाली कम्युनिटीहरू मिलेर यसरी देउसी भैलो खेल्दा मलाई नेपालको जस्तो अनुभव फेरि पनि भयो। र एज अ होल भन्नुपर्दा एकदमै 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 रमाइलो भयो।